जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पनि हजुरहरू समक्ष प्रत्येक दिन वैशाख मास माहात्म्य वैशाख कथा श्रवण गराउँदै आउने क्रममा म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। श्रद्धापूर्वक हजुरहरूले आफूले जहाँ जस्तो अवस्थामा रहे तापनि अथाह पुण्य वृद्धि हुनेछ। यसका लागि हजुरहरूले कतिले निष्काम भावले, कतिले सकाम भावले भए पनि कथा श्रवण गर्दै हुनुहुन्छ। त यसै क्रममा आफूले वैशाख मास माहात्म्य श्रवण गरिरहँदाखेरि पूर्ण फल प्राप्ति होस् भन्ने उद्देश्यले अनि अन्तिम समयमा हुने जो होम हवनका लागि आफ्नो नामबाट पनि केही चरु आहुति होस् भन्दै केही सेवा दक्षिणा सहित हामीलाई सेवा पठाउनु भएको छ। उहाँहरू पुण्यात्मा दिव्यात्मा भगवानका भक्तहरूको केही नामावली यहाँ हाम्रो सामुन्नेमा आएको छ। म यो नामलाई उच्चारण गर्नेछु। अनि आजको नयाँ भाग 19 अध्यायभित्रका दिव्य पावन कथा हजुरहरूलाई म श्रवण गराउनेछु। यहाँ नाम आएको छ सभी पाण्डे। उहाँका मातापिता युएसएमा हुनुहुन्छ र उहाँ स्वयं यहाँ आउनुभएको थियो र हामीलाई केही सेवा अर्पण गर्नुभएको छ। पूर्णिमा तामाङ अनि रञ्जना खत्री हुनुहुन्छ, उहाँ पनि विदेशतिर हुनुहुन्छ। विमला कटवाल उहाँ इन्डिया भारतमा हुनुहुन्छ। माण्डव्य गोत्री हुनुहुन्छ। राधा ओलीजी हुनुहुन्छ। टिना प्रधान हुनुहुन्छ दार्जिलिङबाट। रिता कार्की हुनुहुन्छ कुवेतबाट। प्रेमा राणा बाँसबारी अनि शान्ति राम बास्तोला उहाँ अमेरिकाबाट हुनुहुन्छ। यो अस्ति पनि उहाँहरूले हामीलाई नाम टिपाउनु भएको थियो। नैनकला अधिकारी हुनुहुन्छ। सुमित्रा राई, टुकनाथ सापकोटा, रत्ना तिमसिना काफ्ले, जो हजुरहरूले अक्षय तृतीयामा पनि केही सेवा हामीलाई गर्नुभएको थियो र अहिले वैशाख मासको भनेर हजुरहरू जसले सेवा पठाउनु भएको छ, हजुरहरू सबैलाई राम्रो होस्, कुल पितृहरूको आशीर्वाद मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आउनुहोस्, अब सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा प्रवेश गर्नेछौँ। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, मधुसूदन भगवानको जय। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ शङ्ख नाम गरेका मुनि र व्याधाको संवाद। शङ्ख नाम गरेका मुनिले भन्नुभयो, हे व्याधा, तिमी पूर्व जन्ममा एक साकल नामको नगरमा स्तम्भ नामका ब्राह्मण थियौ। तिम्रा दुईवटी पत्नी थिए, एक धर्म पत्नी थिइन् भने अर्की वेश्या पत्नीमा तिम्रो आसक्ति बढेको थियो। तर तिमीलाई समय बित्दै जाँदा अपथ्य खानाले, अपच खानाले गर्दा रोग लाग्दो भयो। तिम्रा सारा धन सम्पत्तिहरू सकिँदै गए, तिम्रो शरीर गलित हुँदै गयो। त्यही समयमा तिम्री धर्मपत्नीले त सेवा गर्दै गइन्, तर तिम्री जो वेश्या पत्नी थिइन् उनले तिम्रो धन सम्पत्ति सकिसकेपछि छोडेर गइन्। अब त्यस पछाडि तिम्री धर्मपत्नी अत्यन्त पीडामा परेकी छन्, कहिले रोग जाति होला भनेर विभिन्न भाकलहरू पनि पूजा पाठहरू पनि गर्दै गइन्, भगवानलाई पुकारा गर्दै गइन्। तर तिम्रो पूर्व जन्मको कर्मले गर्दा रोग जाति भएन, अझ शरीरमा किरा पर्न लाग्यो। त्यही किरा निकाल्दै तिम्रो स्याहार सुसार गर्न लागिन्। तिम्री पत्नी अत्यन्त दुखी भइन्, खुइया खुइया गर्दै हे भगवान कोही न कोहीबाट त मेरो उद्धार होस् भनेर यस्ता प्रकारले पुकारिरहँदा भगवानले त्यो पुकार सुन्नुभयो र भगवानको प्रेरणाले एकजना देवल नाम गरेका मुनि तिम्रो घरमा आइसकेपछि तिम्री पत्नीले वैद्य आउनुभयो भनेर ढाँटेर भए पनि ती देवल मुनि गुरुको चरणलाई पखालेर हो यो चरणको जल तिम्रो शरीरमा छर्किदिइन। अब जब गुरुको पाउ धोएर त्यो जल तिम्रो शरीरमा छर्किदिएकी थिइन्, त्यही समयमा तिम्रो बुद्धि अलिकति भए पनि निर्मल भयो र तिमीले आफ्नी पत्नीलाई आदेश दियौ, हे देवी, तिमीले ती वैद्यको सेवा गर। यसरी आदेश दिएका कारणले गर्दा तिम्री पत्नीले ती वैद्य भनेर जो ढाँटेकी थिइन् पत्नीले, तर देवल मुनि गुरु ब्राह्मण हुनुहुन्थ्यो, त उहाँको सेवा गरिन। हो यही प्रभावले गर्दाखेरि केही समय पछाडि भगवानको कृपाले गर्दा तिम्रो अन्त्य त भयो, यानि कि अब तिमीलाई धेरै दुःख कष्ट सहन गर्न भगवानले दिनु भएन, बरु तिम्रो प्राण उहाँले हरिदिनु भयो। किन त यो थिलथिलोयुक्त शरीर जहिल्यै पनि चाहिँ स्याहार गरेर बस्नुपर्ने, यो अब शरीर राख्न उचित हुँदैन। भगवानले कृपा गर्नुभयो, तिम्रो मृत्यु भयो। अब मृत्यु भइसकेपछि तिमी यो जन्ममा त्यो पापले गर्दा व्याधा भयो। तर हेर व्याधा, तिमीलाई आज यो धर्मयुक्त सङ्गत कसरी मिल्यो त? म धर्मी अथवा गुरुसँगको सङ्गत तिमीलाई कसरी मिल्यो त? र तिमीलाई कसरी यस्तो सद्भाव आयो त भन्दाखेरि सुन, त्यतिखेर तिम्री पत्नीले गुरुको चरण धोएर तिम्रो शरीरमा छर्किदिएको जो जल थियो नि, हो यो जलको प्रभावले गर्दाखेरि आज तिमीलाई यस्तो सद्बुद्धि आयो। कस्तो सद्बुद्धि त भन्दा, म पीडित भइरहेको थिएँ, यो तातो तातो बालुवामा मेरा पाउ खुट्टा पिल्सिरहेका थिए। हो यो पिल्सिरहेको खुट्टालाई देखेर तिमीमा दया आयो। हिजो त्यो पाउको जलको पुण्य आज तिमीले पाउको फल पाऊ। ल हेर्नु, हिजो पाउको सेवाको फल आज फेरि त्यही भाव आयो। ओहो हेर, यी ब्राह्मणको खुट्टामा बरु मैले च्यातिएकै भए पनि जुत्ता मसँग छ नि थोत्रा थात्री, त्यही भए पनि दिन्छु भनेर तिमीले मलाई त्यो उपान दान दियौ र मैले आज लगाएँ, मलाई आनन्द मिल्यो। जब त्यति भयो त्यस पछाडि तिम्रो पुण्य उदय भयो वैशाख महिना। अनि त्यसै कारणले हो त्यही सेवा अलिकति भए पनि गुरुको सेवा गर अथवा वैद्यको सेवा गर भनेर तिमीले आदेश दिएका कारणले गर्दा आज तिमीमा यो भाव उत्पन्न भएको छ। ओहो वैशाख धर्म भनेको के हो भनेर तिमीले सोध्न सकेका छौ। त्यति मात्रै होइन, यहाँ गुरुसँगको सङ्गत तिम्रो भएको छ, मसँगको सङ्गत तिम्रो किन भयो? त्यत्तिकै हुन्छ? त्यत्तिकै हुँदैन। संसारमा कति त्यस्ता व्यक्तिहरू छन् जो कोहीलाई कथा पनि सुन्न मन लाग्दैन। वैशाख मास भनेको के हो? आजसम्म वैशाख महिना भन्ने थाहा छ, तर वैशाख महिनामा गर्नुपर्ने कर्म के हो त भनेर भन्दाखेरि कसैलाई पनि थाहा छैन। त्यस्ता जन त कति छन् कति, तर तिमीमा यो सद्भाव आयो नि त, सद्बुद्धि आयो भनेपछि तिमीलाई अलिकति भए पनि थोरै भए पनि पुण्य उदित भएको छ भनेर यस्ता प्रकारले सारा सारा कथा व्यथाहरू यहाँ श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँ अगाडि गएर व्याधाले फेरि सोध्न लागो, विष्णु मुद्दिश्य कर्तव्या धर्म भागवतः शुभा तत्रापि माधवी यास इत्युक्तं तु त्वया पुरा। व्याधाले भने के भने त भन्दा, हजुरले पहिले नै भन्नुभयो कि भगवान श्री हरि विष्णुलाई उद्देश्य गरेर परम पवित्र एवं कल्याणकारी भागवत भगवान सम्बन्धी धर्महरूलाई गर्नुपर्दछ भनेर हजुरले भन्नुभयो नि। हे गुरुजी, अब म हजुरलाई त गुरु मान्छु नि। ल हेर्नु है, यस्तो सद्बुद्धि आयो आज। ती धर्महरूमध्ये पनि पहिले वैशाख मास सम्बन्धी धर्महरूलाई गर्नुपर्दछ भनेर बताउनु भयो। हे ब्राह्मण, ती भगवान विष्णु कस्ता हुनुहुन्छ त प्रभु? लौ त बताउनुहोस्। उहाँको लक्षण चिन्ह के हो? उहाँको सत्ता अस्तित्व वा स्थितिमा उहाँको भनेको सत्तामा के प्रमाण छ? ती व्यापक भगवानलाई कस्ताले कुन साधनद्वारा जान्न सकिन्छ र बुझ्न सकिन्छ? हे गुरुजी, ती वैष्णव धर्महरू या वैष्णवहरूले, यानि कि भगवान श्री हरि विष्णुका भक्तहरूलाई के भनिन्छ? वैष्णव। भगवान श्री हरि विष्णुलाई जसले इष्ट मान्दछन् उनीहरूलाई वैष्णव भनिन्छ। उनी श्री हरिको सेवा, जसको मुखमा श्री हरि छ उनीहरूलाई वैष्णव भनिन्छ। त ती वैष्णवहरूले पालन गर्ने धर्महरू कस्ता छन्? अरू के गर्नाले भगवान हरि खुसी हुनुहुन्छ। जसले हरिको सेवा गर्दछ तिनै त वैष्णव हुन्। हे गुरुजी, ल बताउनुहोस् त। हे ब्राह्मण, हे महामती, म दासलाई यो सबै भन्नुहोस्। व्याधाले यस्ता प्रकारले सोधेपछि ती ब्राह्मण शङ्खले संसारका स्वामी रोगादि दोषले रहित भगवान श्रीहरि नारायणलाई पहिले प्रणाम गरे। किन त भन्दा अब भगवान श्रीहरि नारायणको महिमा बताउनु छ त भगवान श्रीहरि नारायणलाई प्रणाम नगरी सकिन्छ बताउन? सकिँदैन। त्यसैले हामीले पनि भगवान श्रीहरि नारायणप्रति सेवाभाव गर्ने यो अवसर खोज्दछौँ। सज्जन हेर्नु, र हामी जहिले श्रीहरि भन्छौँ नारायणको शरणमा पर्छौँ। सज्जन हेर्नु, निश्चयपूर्वक अब त्यस पछाडि यहाँ गुरुजीले भन्न लाग्नुभयो, श्रेणु व्याध प्रवक्ष्यामि विष्णु रूप मकल्मसाम। शङ्ख मुनिले भन्नुभयो, हे व्याधा, ब्रह्मादि देवताहरू र संलग्न चित्त भएका मुनिहरूद्वारा पनि अचिन्त्य पाप रहित जो भगवान श्रीहरि विष्णुको रूप छ, म त्यसको वर्णन गर्दछु, सुन। भगवान श्रीहरि विष्णुको रूपको यो वर्णनलाई जसले श्रवण गर्दछ उनीहरूका त जन्म जन्मान्तरदेखिका पाप राशि नाश हुन्छ र पुण्यमा वृद्धि हुन्छ र उनीहरूमा ज्ञान भक्ति श्रद्धा अझै बढ्दछ। त्यसै कारणले म सुनाउँदछु, सुन। भगवान विष्णु सम्पूर्ण शक्तिहरूले पूर्ण, सबै प्रकारका गुणहरूले परिपूर्ण, चराचर सबैका ईश्वर उनै परमेश्वर हुनुहुन्छ, उनै सनातन हुनुहुन्छ। उहाँभन्दा माथि अर्को को छ र? हे अगुणहरूले रहित निष्कलङ्क अनन्त यति मात्र हुन् भन्ने आदि सीमाले रहित उहाँ नै सतपूर्ण ब्रह्म हुनुहुन्छ। सतस्वरूप, चित्त स्वरूप र आनन्द स्वरूप उहाँ नै हुनुहुन्छ। उहाँ नै सच्चिदानन्द हुनुहुन्छ। को? उनै भगवान श्रीहरि विष्णु। उहाँ नै पूर्ण ब्रह्म, पूर्ण परमात्मा हुनुहुन्छ भनेर वेद आदि गरिएका शास्त्रहरूले भनिएका छन्। यानि कि वेदभन्दा पुरानो प्रमाण अरू कुनै पनि छैन। यसै कारणले गर्दा वेदले जो प्रमाण मानेका छन् त्यो नै सबैभन्दा श्रेष्ठ प्रमाण हो। जो यो चराचर रूपमा रहेको सम्पूर्ण विश्व छ, यसमा स्वामी तथा आश्रय आधार प्रभु नै उनै ईश्वर हुनुहुन्छ। निरन्तर यो विश्व उहाँकै वशमा रहेको छ। उहाँले नै यो सारा सृष्टि गर्नुभएको हो र पालन पनि गर्नुहुन्छ। अब तिमीलाई परब्रह्म परमात्माको लक्षण भन्दछु, सुन। जसबाट यस चराचर जगतको स्थिति, उत्पत्ति, स्थिति र संहार हुने गर्दछ। उत्पत्ति भनेको उत्पत्ति गर्नु, सृष्टि, स्थिति भनेको पालन गर्नु र संहार भनेको नाश गर्नु। जसबाट आवृत्ति जगतमा आउनु अनि जानु रूप बारम्बार दोहोरिनुलाई आवृत्ति भनिन्छ। नियमन भनेको कार्यमा प्रवृत्त गर्नु, दण्डित गर्नु आदिलाई नियमन भनिन्छ। प्रकाश भनेको ज्ञान प्रकाश, बन्ध मोक्ष जीविका यी सबै जसबाट हुने गर्दछन्। उनै भगवान विष्णुलाई कविहरूले व्यापक तथा शाश्वत अनश्वर ब्रह्म भनेर भन्ने गर्दछन्। शाश्वत भनेको के हो? अनश्वर। उनै भगवान विष्णुलाई नै ब्रह्मज्ञानीहरूले साक्षात ब्रह्म भनेर भनेका छन्। त्यसपछि ब्रह्मा आदिको लागि पनि ब्रह्म शब्दको व्यवहार हुन्छ, तर त्यो ब्रह्मादिका लागि प्रयोग गरिने शब्द ब्रह्म उपपद। ब्रह्म उपपद भनेको ब्रह्ममा हुने केही आंशिक लक्षणहरू देखिनाले हो, यसरी भनिएको छ। यसरी भनेर ब्रह्म ज्ञानीहरूले भन्ने गर्दछन्। वास्तवमा उनै परब्रह्म विष्णुका शक्तिका एक अंशले बनेका या भोग गर्ने ब्रह्मादि देवताहरूमा ब्रह्मता छैन। यी महाविभु सर्वत्र व्यापक ब्रह्म, ब्रह्म विषयक र जन्मादि विषयक कुराहरू शास्त्रद्वारा जान्ने योग्य छन्। हे महामती, शास्त्रहरू वेद, स्मृति, पुराण, इतिहास, पञ्चरात्रगम, महाभारत यी सबै तदात्मक भनेको वेदात्मा या विष्णु नै आत्मा भएका छन्। यिनै शास्त्रहरूद्वारा नै भगवान महाविष्णुलाई जान्न सकिन्छ। अरू कुनै शास्त्रहरू या कुनै उपायले नै, भन्नुको मतलब अरू या कुनै शास्त्र या कुनै उपायले कुनै प्रकारले पनि जान्न सकिँदैन। शास्त्र भनेको वेद ज्ञानद्वारा मात्र जान्न सकिन्छ। वेदलाई नै अथवा वेदलाई नजान्नेवाला मनुष्यले यी भगवान विष्णुलाई कहिल्यै पनि राम्ररी जान्न सक्दैनन् र बुझ्न पनि सक्दैनन् र मान्दैनन्। जसले वेद मान्दछ उनीहरूले त जानेका हुन्छन् र मान्दछन्, नभए कहाँ मान्दछन् र? सर्वव्यापक वेदद्वारा जानिने सनातन नारायण देवलाई इन्द्रियहरू, अनुमानहरू र तर्कहरूद्वारा जान्न सकिँदैन। अस्यैव जन्म कर्माणि गुणन ज्ञात्वा यथामति, आफ्नो बुद्धि अनुसार भनेको बुद्धिले भ्याएसम्म यिनै भगवान विष्णुको जन्म भनेको अवतार, अवतारलाई जन्म हामीले साधारण रूपमा भन्ने गर्दछौँ। कर्म भनेको के हो त भन्दा जन्म कर्म, अब जन्म भनेको अवतार, कर्म भनेको सृष्टि स्थिति लय लीला आदि कर्म, र गुणहरू भनेको सौशील्य वात्सल्य आदि कृपा गुण, यिनीहरूलाई जानेर सदा उहाँकै वशमा रहने भएका यी जीव समुदायहरू तर्ने गर्दछन्। उहाँलाई नजानिकन जीव कहिले पनि तर्न सक्दैन र उनीहरूमा जो पाप कर्म छ नि त्यो पाप कर्महरू पनि कट्न सक्दैन। जन्म मरणबाट मुक्त उनीहरू हुनु भनेकै तर्नु हो। भगवान विष्णुको महात्म्य भनेको तेज जसरी बढेर जान्छ त्यसरी नै देवता ऋषि पितृहरू एक एकमा यानि कि एक को शक्ति पनि बढेर जान्छ, पितृहरूको सबैको शक्तिहरू बढेर जान्छ। अर्थात् जसले भगवानको सेवा गर्दछन् त पितृहरू पनि तृप्त हुन्छन्, यसरी भन्न खोजिएको हो। अर्थात् देवता ऋषि पितृहरूमा जो शक्ति छ त्यो भगवान विष्णुको नै हो अथवा भगवान श्रीहरि विष्णुको नै हो। क्रमैले उहाँको वृद्धिमा वृद्धि र क्षयमा क्षय हुने गर्दछ। भगवान श्रीहरि विष्णुको कसैले ज्यादा भक्ति गर्यो भने पितृहरूको पनि शक्ति बढेर जान्छ र हामीलाई आशीर्वाद मिल्छ, देवताको पनि शक्ति बढेर जान्छ र आशीर्वाद मिल्छ। तर भगवान श्रीहरि विष्णुको भक्तिमा हाम्रो चित्त लागेन भने हाम्रा पितृहरूको पनि पूर्वजहरूको शक्ति घट्छ र देवताहरूको पनि हामीलाई दिने शक्ति घट्छ। प्रत्यक्ष प्रमाणद्वारा आगम भनेको वेदवाक्य, शास्त्रवाक्य अनि आप्तवाक्य प्रमाण या शब्द प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा पनि बल, ज्ञान र सुखमा सर्वप्रथम नरोत्तम भगवानलाई नै जान्नुपर्दछ, उनै भगवान श्रीहरिलाई नै जान्नुपर्दछ। अर्थात् बल, ज्ञान, सुखमा सर्वोपरि उहाँ नै हुनुहुन्छ। सामान्य प्राणीहरूभन्दा विद्या, ज्ञान आदिले सम्पन्न भएको राजालाई 100 गुणा अधिक जान्नुपर्छ। राजापछि मनुष्य, गन्धर्व, नाच गान गर्ने कलाकारहरूलाई अधिक जान्नुपर्दछ। यसपछि आजा नज देवता, देवताहरूमा किन्नर भनेको आजा नज देवता भनेको देवताहरूमा किन्नरहरूलाई श्रेष्ठ जान्नुपर्दछ। यस्तै प्रकारले ती किन्नर देवताहरूभन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा ज्यादा श्रेष्ठ जान्नुपर्दछ। यी तत्त्वाभिमानी देवताहरूभन्दा पनि सप्तऋषिहरू अधिक श्रेष्ठ हुन्। यस्तै प्रकारले सप्तऋषिहरूभन्दा अग्नि श्रेष्ठ हुन्, अग्निभन्दा सूर्यादि देवता श्रेष्ठ हुन्, सूर्यभन्दा गुरु यानि कि गुरु ब्राह्मण श्रेष्ठ हुनुहुन्छ, गुरुभन्दा पनि वायु रूप सामान्य प्राण श्रेष्ठ छ, प्राणभन्दा बलवान इन्द्र श्रेष्ठ छन्, इन्द्रभन्दा पार्वती हुने भगवती देवी श्रेष्ठ हुनुहुन्छ, पार्वती देवी भन्दा जगद्गुरु शम्भु भगवान श्रीहरि उनै शम्भु श्रेष्ठ हुनुहुन्छ। यस्तै प्रकारले भगवान शम्भुभन्दा महादेवी बुद्धि श्रेष्ठ हुनुहुन्छ, बुद्धिभन्दा बलले युक्त भएको प्राण अधिक श्रेष्ठ छ, प्राणभन्दा श्रेष्ठ केही पनि छैन, किनकि प्राणमा नै सबै पदार्थ रहेको छ। यो सारा चराचर जगत प्राणबाट नै उत्पन्न भएको हो। यिनीहरूमा प्राणद्वारा नै चेष्टा क्रिया भइरहेको छ, नभए यो शरीर प्राण बेगर कहाँ चल्छ र? यी सारा पदार्थ प्राणमा नै उनिएका छन्, प्राणबाट नै चेष्टित क्रियाशील हुने गर्दछन्। पानी वर्षन लागेको कालो बादल जस्तो विष्णु रूप यस प्राणलाई समस्त सृष्टिको पदार्थको सूत्र रूप आधार हो भनेर भनिएको छ। लक्ष्मीजीको अलिकति कटाक्ष मात्रले यस प्राणको स्थिति सत्ता हुन्छ। व्याधाले यति सुनिसकेपछि भने ती लक्ष्मी त देवदेव भगवान विष्णुको लेस मात्र कृपाकी अधिकारिणी हुन् होइन र? भगवान विष्णुको समान बराबर या ज्यादा श्रेष्ठ कुनै प्रकारले पनि न कुनै वस्तु छ न त व्यक्ति नै छ भने कसरी जीवहरूमा या जीवन धारण गर्नेहरूमा यो सूत्र नाम भएको प्राण श्रेष्ठ भयो त? हे गुरुदेव, यो भन्नुहोस्। हे विभु, व्यापक, विभु भनेको व्यापक ज्ञान भएका, प्राण सबैभन्दा श्रेष्ठ हो भन्ने कसरी भयो? यदि प्राण नै श्रेष्ठ हो भने प्राणभन्दा व्यापक भगवान विष्णु कसरी श्रेष्ठ हुनुभयो फेरि? हे ब्राह्मण, प्राण र भगवानमा को श्रेष्ठ हो भन्ने निर्णय कसरी गर्ने यो हजुरले मलाई बताउनुहोस्। यति भनिसकेपछि शङ्ख नाम गरेका गुरु ब्राह्मणले भन्नुहुन्छ, शृणु व्याध प्रवक्ष्यामि यत्पृष्ठं निर्णयं त्वया, यसको म निर्णय गर्दैछु, सुन हे व्याधा। समस्त जीवहरूभन्दा प्राणको श्रेष्ठता कसरी भयो भन्ने राम्रो उद्देश्य गरेर तिमीले यस विषयमा जो निर्णय सोध्यौ त्यो म भन्दैछु। पूर्वकालमा जनार्दन सनातन देवाधिदेव नारायण भगवानले, उनी भगवान श्रीहरि नारायण भगवानले पद्म आदि कमल, पद्म भनेको आदि कमलको सृष्टिमा भनेको चाहिँ या पद्म कल्पमा ब्रह्मादि देवताहरूको सृष्टि गरेर यस्तो भन्नुभयो, म मेरै प्रतिरूप तिमीहरूको स्वामी बनाएर ब्रह्मालाई साम्राज्य जगतको साम्राज्यमा राख्दछु। तिमीहरूमा जो श्रेष्ठ देवता छ, जो देवताको नियन्त्रण र सञ्चालन गर्नमा सक्षम छ, यस्तै प्रकारले अरू जो शीलले भरिएको छ, क्रूरता र उदारता आदि गुणहरूले युक्त छ, त्यसलाई तिमीहरूले युवराज पदमा स्थापित गर। भगवानले यसरी भनेपछि इन्द्र छन् अगाडि, जसका त्यस्ता समस्त देवताहरू एक अर्कामा म हुन्छु म हुन्छु भनेर अगाडि बढे। यानि कि त्यो समयमा युवराज म हुन्छु भन्दै अगाडि बढे, ऊ ठिक छ भन्दै झगडा गर्न लागे, त्योभन्दा ऊ ठिक छ, त्योभन्दा ऊ ठिक छ भनेर देवताहरू कोही म ठिक छु भन्दै विवाद गर्न लागे। विवाद गर्न लागेका सबैजना मध्ये कोहीले सूर्य श्रेष्ठ छन् भन्न लागे, यसको लागि उपयुक्त छन् भनेर भन्न लागे, कसैले इन्द्र योग्य छन् भनेर भन्न लागे। ल हेर्नु है, इन्द्र अगाडि जो देवताहरूका छन् त युवराज पदमा नियुक्त गर भनेर भनिसकेपछि अब युवराज पदमा को श्रेष्ठ हुने त भन्दा कसैले इन्द्रलाई अगाडि लगाए, कसैले सूर्यलाई अगाडि लगाए। यस्तै प्रकारले कतिपय त चुपचाप बसिरहे, कसैले मलाई बनाए हुन्थ्यो युवराज पदमा मलाई राखे हुन्थ्यो भनेर यस्ता प्रकारले भन्न लागे। अब निर्णय हुन नसकेको अवस्था देखेर ती सबै देवताहरू भगवान श्री हरि नारायण भगवान भएको ठाउँमा सोध्न गए। नमस्कृत्य पुनः प्राहु सर्वे प्राञ्जलयो मरा। भगवान श्री हरि नारायणको सन्निधिमा पुगी नमस्कार गरी सबै देवताहरूले हात जोडेर भने, हे महाविष्णु, हे श्री हरि, हामी सबैले भलीभाँति विचार गर्यौं, हामीहरूले कुनै प्रकारले पनि श्रेष्ठ या योग्य देवता देखेनौं, सबै देवताहरू संशयग्रस्त भयौं, अत हजुरले नै निर्णय गर्नुहोस्। सबै देवताहरूले यसरी सोधेपछि हाँस्दै भगवानले यस्तो भन्नुभयो, यस विराट शरीरबाट जो निक्लेपछि यो देह ढल्दछ तथा यस विराट शरीरमा जसको प्रवेशले यो शरीर पुनः उठ्दछ, निश्चय नै त्यही देवता सबैभन्दा श्रेष्ठ हो भनेर भगवान श्री हरि नारायणले निर्णय गरिदिनु भयो। भन्नुको मतलब हे देवता हो, तिमीहरूभित्र पनि त्यो एउटा तत्त्व छ हो, त्यो चाहिँ हराइसकेपछि तिमीहरूको पनि अस्तित्व जान्छ। त्यसैले को श्रेष्ठ को श्रेष्ठ भनेर धेरै झगडा गर्नु पर्दैन। त जो तिमीहरूको शरीरभित्र तत्त्व छ नि, त्यो निक्लिसकेपछि तिमीहरूको शरीर पनि ढल्दछ भनिसकेपछि सबैभन्दा श्रेष्ठ त त्यो तत्त्व हो। अब त्यो तत्त्व के हो त भन्दाखेरि यहाँ यस्ता प्रकारले भगवानले भन्नुभयो, हे देवता हो, त्यो सबैभन्दा श्रेष्ठ तत्त्व युवराज पदमा रहनेवाला त त्यो प्राण हो। यति भनिसकेपछि सबै देवताहरूले भन्न लागे, ल ठिकै छ, त्यसो भए हजुरले भनेकै कुरा सही छ भनेर समर्थन गरे। त्यसपछि सर्वप्रथम प्राणीको शरीरमा अङ्ग विशेष गोडाबाट देवताहरूमा सामर्थ्यशाली जयन्त नाम भएका देवता निस्किए त्यो समयमा। तब त्यसलाई सबैले लङ्गडो भने। ल हेर्नु है, बुझ्नु होला, त हजुरले भनेको कुरा सही छ भने त्यही कुरा ठिक होस् न त भनेर देवताहरूले भने। अब त्यस पछाडि त यहाँ भगवानले भन्नुभयो नि त, हे देवता हो, तिमीहरूको शरीरबाट जो हातमा पनि देवता छन्, खुट्टामा पनि देवता छन्, सबै अङ्ग अङ्गमा देवता छन्, यी सबै देवताहरू निक्लिँदै जाउन्। निक्लिँदै जाँदाखेरि तिमीहरूको शरीर जबसम्म रहिरहन्छ तबसम्म ती देवताहरू श्रेष्ठ हुन सक्दैनन्। तर जो तिमीहरूको शरीरबाट निक्लेर जान्छ नि, त्यतिखेर तिमीहरूको शरीर ढल्दछ नि, हो त्यो श्रेष्ठ हो। यसैमा तिमीहरूले निर्णय गर्नुपर्दछ भनेर भनिसकेपछि देवताहरूले स्वीकार गरेका हुन्। यसरी बुझ्नु पर्यो। र यस्तै होस्, सबैभन्दा श्रेष्ठ त्यही होस् न त प्रभु, त्यसो भए अब विचार गरौँ न त, परीक्षा गरौँ भनेर यस्ता प्रकारले भन्न लाग्दाखेरि अब त्यस पछाडि गोडाबाट जयन्त नाम गरेको देवता निक्लिए। त्यो जयन्त नाम गरेको देवता निक्लिसकेपछि अब उसको खुट्टा चल्न छोड्यो, देवताहरूको खुट्टा चल्न छोड्यो। भनिसकेपछि देवताहरू लङ्गडा भए। भगवानले भन्नुभयो अब श्रेष्ठ को रहेछ? यो देवता रहेछ त खुट्टाको देवता निक्लेर जाने, तिमीहरूको शरीर ढलेको छ कि छैन? छैन ढलेको, जिउँदैछ, बोलिरहेका छन्। भनिसकेपछि अब लङ्गडो त भयो तर शरीर ढलेन। तब पनि अब त्यो सुन्दै पिउँदै त्यो शरीर अझै पनि त बोल्न सकिराखेको छ, खान सकिराखेको छ, अर्को एउटा खुट्टाले भए पनि एउटा खुट्टामा कुनै न कुनै हिसाबले ऊ अगाडि बढिराखेको छ। भन्नुको मतलब उसले विभिन्न खुट्टै नचले तापनि अरू के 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 लगाएर, चक्का सक्का लगाएर हिँड्न सकिराखेको छ, गुड्न सकिराखेको छ भनेपछि त्यो पनि श्रेष्ठ होइन रहेछन्। त्यसपछि गुप्ताङ्गबाट दक्ष नाम भएका प्रजापति निस्किए। त्यसपछि शरीरलाई सबैले नपुंसक भने, तर पनि शरीर ढलेन। ढल्यो त शरीर? ढलेन नि त। प्राण नै सर्वश्रेष्ठ हो भन्ने निर्णय कसरी भयो त भन्ने कुराको यहाँ कथा चलिराखेको छ, बुझ्नुहोला। अब प्रजापति नाम गरेका देवता निक्लेर गइसकेपछि पनि त्यो शरीरले सुन्दैछ होइन त, अब कानले सुन्दैछ, पिउँदैछ, बोल्दैछ, सुन्दैछ, हेर्दैछ। अब यस्ता प्रकारले त्यो शरीर ढलेन। त्यस पछाडि हातबाट सबै देवताहरूका राजा इन्द्र निस्किए। देवताहरूका राजा को छन्? इन्द्र छन्। हातबाट निक्लिए। अब देहलाई सबैले के भने? डुँढे भने त्यतिखेर, तर पनि शरीर ढलेन, सुन्दैछ, पिउँदैछ, बोल्दैछ, हेर्दैछ, सुन्दैछ। ल हेर्नुहोस् है, अब हातका मात्रै देवता निक्लिए, अरू खुट्टाका देवता फेरि पसे, अरू देवताहरू पसे, तर पनि शरीर त ढलेको छैन नि, छैन। भनिसकेपछि इन्द्र बेगर पनि शरीर चल्ने रहेछ, हिन्डुल गर्दैछ। किन? खुट्टा मात्रै नहुँदाखेरि पनि शरीर चल्ने भयो, भन्नुको मतलब हात मात्रै नहुँदाखेरि पनि शरीर चल्ने भयो। दिसा पिसाब गर्ने ठाउँ टालिँदा एकछिन टालियो भने पनि व्यक्ति एकछिन भए पनि त बाँच्ने भयो। अब त्यस पछाडि आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निस्किदिए। तब सबैले उसलाई के भने? उसलाई दृष्टिविहीन भने, तर पनि शरीर ढलो त ढलेन नि, आँखा नहुँदा पनि त चल्दो रहेछ, सुन्दैछ, पिउँदैछ, बोल्दैछ, सुन्दैछ, खाँदैछ, हिँडुल गर्दैछ। ल हेर्नु, त्यसपछि नाकबाट नासत्य नाम भएका विश्वका वैद्य अश्विनी कुमारहरू निस्किएर हिँडे। अब उसले सुन्न सक्न छोड्यो, तर कानका देवताहरू हुँदाखेरि, हातका देवताहरू हुँदाखेरि, सबै खुट्टाका देवताहरू हुँदाखेरि हिँड्ने सबै कुराहरू उसको भइराखेको छ। भनिसकेपछि ती अश्विनी कुमार पनि श्रेष्ठ होइन रहेछन्। अब शरीर त ढलेको छैन। अब त्यस पछाडि कानका देवता निक्लिए। अब त्यस पछाडि पनि शरीर जस्ताको तस्तै छ। जिब्राका देवता निक्लिए, त्यस पछाडि पनि शरीर जस्ताको तस्तै छ। भन्नुको मतलब त्यही एउटा मात्रै जिब्रोले काम नगर्दाखेरि पनि शरीर चल्ने रहेछ, होइन त? ल हेर्नु है, अब यस्तै प्रकारले यहाँ भन्न खोजिएको छ, शरीरका एक एक अङ्गका देवताहरू निक्लिँदाखेरि पनि शरीर त रहेकै छ, बुझ्नुहोला। तर जब शरीरबाट प्राण निक्लियो नि, बुझ्नुहोला, प्राण निक्लियो, प्राण निक्लिसकेपछि शरीर ढल्यो। अब त्यस पछाडि कुनै पनि देवताले काम गरेनन्, बुझ्नुहोला। बुझ्नुभयो? शरीरको प्राण निक्लियो, यो निक्लिएर ढलिसकेपछि चाहिँ अब हातका देवताले पनि काम गरेनन्, खुट्टाकाले पनि काम गरेनन्, आँखाले काले पनि काम गरेनन्, केही काले पनि काम गरेनन्। भनिसकेपछि अब भगवान्ले निर्णय गरिदिनु भयो, देख्यौ त देवता हो, देख्यौ नि, अघि मैले भन्दा पत्याएनौ, ल परीक्षा गरौँ न त भनेर भन्यौ त सबैभन्दा श्रेष्ठ युवराज पदमा रहनेवाला को रहेछन्? प्राण रहेछन्। अब सबैले युवराज पदमा अभिषिक्त गरे केलाई? प्राणलाई। भनेपछि यो प्राण वायु नै सबैभन्दा श्रेष्ठ रहेछ। ज्ञान, बल, ज्ञान, धैर्य, वैराग्य, जीवन दिन सबैमा प्राणलाई नै श्रेष्ठ माने। त्यो समयमा यहाँ भन्नुभयो कसले? शङ्ख नाम गरेका मुनिले व्याधालाई, हे व्याधा, ती भगवान श्री हरि विष्णु श्रेष्ठ कि प्राण श्रेष्ठ रहेछ त भन्दा प्राण सबैभन्दा श्रेष्ठ रहेछ।
त अब यो प्राणलाई बचाउनेवाला फेरि को त भन्दा उनै भगवान श्री हरि विष्णु। यो प्राणलाई प्राणदान दिन चाहे पनि उहाँले चाहिँ सक्नुहुन्छ, तर शरीरमा चाहिँ सबैभन्दा बचाउनु पर्ने के रहेछ? प्राण रहेछ। त्यसैले भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधनम। त्यो शरीर त्यतिखेरसम्म रहन्छ जबसम्म तपाईँको प्राण रहन्छ। त्यो प्राण त्यतिखेरसम्म रहन्छ जब भगवानको इच्छा छ, भगवान श्री हरि नारायणको इच्छा छ। ल बुझ्नुहोला, भगवानले यसरी निर्णय गरिदिनु भयो। अब यहाँ मुनिले भन्नुभयो, देख्यौ त व्याधा, सबैभन्दा श्रेष्ठ के रहेछ त? प्राण रहेछ। प्राण बिना त प्राणीको स्थिति सत्ता कुनै पनि हुन सक्दैन। न त प्राणले रहित यो जगत कुनै पदार्थ नै छ, प्राण रहित कुनै पदार्थ छ, सबैमा प्राण छ। त्यसै कारणले प्राण सबै जीव प्राणीहरूमा श्रेष्ठ, अति बलशाली, सबै जीवहरूको भिन्न भिन्न बस्ने आत्मा रूप छ। त्यसैले यी प्राणभन्दा ज्यादा भनेको बल आदिमा या त्योभन्दा बराबर शास्त्रमा न देखिएको छ, न त पहिले नै कहिले सुनिएको छ। एउटै प्राण देवता अलग अलग अनेक कार्यहरूमा लागिरहने हुनाले सबै जीवहरूमा छरिएर रहनु भएको छ। ल हेर्नु, यसरी बताइएको छ। त्यसैले प्राणलाई नै श्रेष्ठ भनियो। भगवान वासुदेवलाई छाडेर बाँकी भगवान भोलेनाथ, इन्द्र लगायत समस्त चेतन र जड पदार्थहरूले पनि यिनी प्राणलाई कहाँ जित्न सक्दछन् र जित्न सक्दैनन्। यी प्राण सबै देवताहरूका आत्मा स्वरूप हुन् र यसलाई आत्मा स्वरूप भनिन्छ। अरू सबै देवतामय व्यापक भइकन भगवान वासुदेवका नित्य अनुगामी छन् तथा सदैव उहाँकै वशमा रहन्छन्। यी प्राणले भगवान वासुदेवदेखि विपरीत भएर न सुन्दछन्, न त देख्दछन्, न बस्दछन्। भगवान श्री हरि वासुदेवका साथमा नै यी प्राण रहन्छन्। ल हेर्नु, त्यसैले भगवान श्री हरि उनी वासुदेवले, उनी भगवान श्री हरि नारायणले नै हामीमा प्राण भरिदिने काम गर्नुहुने रहेछ र त्यो बल प्रदान गरिदिने हुनुहुँदो रहेछ। त्यसैले उहाँलाई के भनिने रहेछ? भगवान श्री हरि नारायणलाई के भनिने रहेछ? महाविष्णु, त्यसैले भनिएको हो। यसरी भगवान महाविष्णुको महात्म्य तथा लक्षणलाई जानेर मनुष्यले पूर्वमा गरेको कर्मानुसार बन्धनको चिन्ह स्वरूप यस शरीरलाई जसरी सर्पले पुरानो भएपछि काँचुली छोड्छ नि, सर्पले पुरानो भइसकेपछि त्यो काँचुली सट्ट छोडिदिन्छ, त्यसरी नै छोडेर रोग दोष आदिले रहित भगवान नारायणको परम पदलाई यो शरीर रूपी काँचुलीलाई यो प्राणले, यो आत्मा रूपी प्राणले छोडिदिन्छ अनि भगवानसँग फेरि मिल्न जान्छ। यस्ता प्रकारले शङ्ख मुनिले भनेको वाक्य रूपा उपदेशलाई सुनेर प्रसन्न चित्त बुद्धि भएका व्याधाले फेरि विनम्र भई ती मुनि शङ्खलाई सोधे, हे ब्राह्मण महानुभाव जगद्गुरु, त यिनी प्राण सर्वेश्वरको महिमा लोकमा के कारणले प्रसिद्ध भएन त? त्यसो भए त सबैले प्राणको चाहिँ मूर्ति बनाएर पूजा गर्नुपर्ने, प्राणको सेवा गर्नुपर्ने, प्राणाय नमः भनेर जाप गर्नुपर्ने। तर भगवान श्री हरि विष्णुको बरु पूजा गर्छन्, भगवान भोलेनाथको पूजा गर्छन्, देवीको आराधना गर्छन्, श्री गणेशको आराधना गर्छन्। बरु उनै तत्त्व एउटै हो, अनेक रूपमा परिणत हुनुभयो र अनेक अनेक रूपको व्यक्तिहरूले सेवा गर्छन्, तर प्राणको त कतै पूजा भएको देखिँदैन। देवताहरू, मुनिहरू, राजाहरू, महात्माहरूको त लोकमा र पुराणहरूमा हजारौं स्थानमा यत्र तत्र बरु सर्वत्र महिमा सुनिन्छ। काहीँ मुनिहरूको महिमा सुनिन्छ, काहीँ राजाहरूको, काहीँ महात्माहरूको, काहीँ भगवानका भक्तहरूको, तर यो प्राणको चाहिँ काहीँ कथा सुनिँदैन त। यो प्राण यति श्रेष्ठ रहेछ, प्राणको महिमा हुनुपर्ने किन भएन? हे ब्राह्मण, मलाई यो कुरा भन्नुहोस्, यो कुरा जान्न मलाई धेरै कौतूहल भइराखेको छ। शङ्ख मुनिले अब यो प्रश्न सुनिसकेपछि भन्नुहुन्छ, पुरा प्राणो हरिम देवम नारायण मना मयम। पहिले कुनै समयमा पाप दोष रोग आदिले रहित हरि पापलाई हरण गर्ने भएका नारायण भनेका चराचर जगतका स्वामीलाई नारायण भनिन्छ। देवताको अश्वमेध यज्ञद्वारा यजन गर्ने इच्छा भएका प्राण प्रसन्नतापूर्वक एकचोटिको कुरा हो, गङ्गाजीका तटमा गएका थिए। को प्राण? त्यहाँ गएर हलाले भूमिको शुद्धि गरे। के का लागि? अश्वमेध यज्ञ गर्न भनेर त्यो गङ्गाजीको तटमा पहिले हलोले जोते अरे, त्यो शुद्ध हुन्छ अरे भूमि, जोतेर मिलाए, त्यसलाई मजाले समथल बनाए। जोत्दै जाँदा अनेक मुनिहरूको समूहका साथै धमिराले उठाएको माटोभित्र लुकेका समाधिमा रहेका कण्व नाम गरेका महामुनि हलोको अग्रभागले उछिटिएर बाहिर निस्किए। अब कहीँ डाँडा काँडा थियो, प्राणले चाहिँ गएर यज्ञ गर्नका लागि चाहिँ जमिन मिलाउन लागेका थिए, सम्याउन लागेका थिए। त्यो समयमा तपस्यामा बसेका जो कण्व मुनि हुनुहुन्थ्यो, देवलले माटो लगाएको रहेछ, हलोको नोखमा उनिएर पर उछिटिए, पर निस्किए। महाविभु सर्वत्र व्यापक प्राणलाई अगाडि उभिएको देखेर क्रोधले त्यो समयमा कण्व मुनिले श्राप दिनुभयो, हे देवताहरूका स्वामी, सबैले तिमीलाई मान्छन्, पूजा गर्छन् होइन त? तिमीलाई सबैले देख्छन् पनि, सबैले देख्छन्, किनभने प्राण त्यतिखेर सशरीर रूपमा थिए अरे। ल हेर्नु है त, आज कण्व मुनिले श्राप दिनुभयो, हे देवताका स्वामी, आजदेखि तिनै भुवनमा विशेष गरेर भूलोक भनेको पृथ्वीमा चाहिँ तिम्रो महिमाले प्रसिद्धि पाउने छैन। ल हेर्नु, तिम्रो पूजा प्राणको मूर्ति बनाएर प्राणलाई स्थापना गरेर कहीँ पनि पूजा गर्ने छैनन्, अझ पृथ्वीमा त गर्ने छैनन्। यो मेरो श्राप भयो, तिमी प्रसिद्ध हुने छैनौ, तिमीलाई कसैले पनि बुझ्ने छैन। तिनै लोकमा तिम्रा अनेक अवतारहरू मात्र प्रख्यात हुनेछन्। ल हेर्नु है, तिम्रा अवतारहरू चाहिँ प्रख्यात हुनेछन्, तर तिमीलाई प्राण भनेर कसैले पनि बुझ्ने छैनन्। त्यो ज्ञान वास्तवमा कसैले गुरु मानेका छन्, कसैले गुरुको सेवा गरेका छन् भने प्राण भनेकै उनी महाविष्णु भगवान श्री हरि विष्णु हुनुहुन्छ भनेर बुझ्नेछन्, नभए कहाँ बुझ्नेछन्? तिम्रो महिमा हुने छैन, प्राण भनेर कसैले पनि तिमीलाई जान्नेवाला छैनन्। यस्तो प्रकारले मुनि कण्वले भनेपछि वायुदेव प्राणले पनि क्रोधित भएर उनले भने अनुसार भने, सहनशील तथा निरपराधी म कुनै अपराध नगरिकनै पनि तिमीद्वारा श्रापित भएँ। त्यसै कारण हे महाबाहु कण्व, तिमी पनि चाँडै गुरुद्रोही भइहाल, गुरुद्रोही बन तथा लोकमा तिम्रो निन्दित वृत्ति पनि होस् भनी यसरी सदा गति भएका प्राणदेवले भने। त्यहाँदेखि यस लोकमा यी महाप्रभु प्राणको महिमा तिनै लोकमा विशेष गरेर पृथ्वीमा प्रसिद्ध भएन। तब सूर्य शिष्य कण्व पनि प्राण देवताको श्रापले गर्दा गुरुद्रोही भए। अहिलेसम्म तिमीले मलाई जो सोध्यौ त्यो पूर्वोक्त प्रकारले सबै मैले भने। हे व्याधा, अब म तिमीलाई जे सुन्ने इच्छा छ त्यो म भन्दछु, सोधा। हे व्याधा, सुन्यौ त, यहाँ कण्व मुनिले त्यो समयमा प्राणलाई श्राप दिनुभएको थियो नि त, बरु तिम्रा अवतारहरू हुनेछन्, अवतारको महिमा हुनेछ, तर तिमीलाई हे प्राण, तिमीलाई विष्णु भनेर कसैले पनि जान्नेवाला छैनन्। भगवान श्री हरि विष्णुको पूजा हुन्छ, नारायणको पूजा हुन्छ, भगवान श्री कृष्ण श्री राम सबैको पूजा हुन्छ, तर त्यो तत्त्व भनेकै प्राण रहेछ, बुझ्नुहोला। प्राण तत्त्व रहेछ। यही प्राण तत्त्वले विभिन्न अवतार लिएको रहेछ र त्यही भगवानको थोरै अंशहरू प्राण चाहिँ हाम्रो शरीरमा पनि हुँदो रहेछ र उहाँकै चाहिँ अंश शक्तिद्वारा हामी चल्दा रहेछौँ। बुझ्नुभयो कि भएन? पावर हाउस, बिजुलीको पावर हाउसबाट बिजुली आइरहेको छ, त्यहाँ त धेरै बिजुली छ, धेरै ठुलो पावर छ, तर सानो पावर हाम्रो घरमा छोडिदिनु भएको छ त्यो पावर हाउसबाट, र सानो पावर थोरै 220 भोल्ट, हेर्नु त्यहाँ त हजारौँ हजार भोल्ट छ पावर हाउसमा, ईश्वरसँग परमात्मा त्यो भोल्टमा हुनुहुन्छ, तर हामीलाई चाहिँ थोरै पावर छोडिदिएर हामीलाई यो प्राण बचाउने बत्ती बाल्ने काम गरिदिनु भएको छ। भनिसकेपछि त्यही पावर हाउस हुनुहुँदो रहेछ प्राण, उनै श्रीहरि नारायण, त्यहाँबाट हामीले यहाँ लिएका रहेछौँ र हामीमा पनि त्यो प्राण छ। जब त्यो प्राण महाप्राणले यो हाम्रो प्राणलाई खिच्छ, महाप्राण भनेकै विष्णु, ल हेर्नु है, महाविष्णु बुझ्नु होला। त उहाँले हाम्रो यो प्राणलाई जब खिच्नुहुन्छ त्यस पछाडि हाम्रो पनि अन्त्य हुन्छ। जय बोलौँ श्री हरि मधुसूदन भगवानको जय। यस्ता प्रकारले यहाँ शङ्ख महामुनिले यो ज्ञान दिनुभयो। ल हेर्नु कति राम्रो दिव्य ज्ञान छ, बुझ्नुपर्ने ज्ञान छ। जब हामीले यो बुझ्दछौँ नि त्यस पछाडि हामी छर्लङ्ग हुन्छौँ। आज यहाँ भन्नुभयो त्यसैले प्राणलाई श्राप पर्यो, प्राण भनेर पूजा हुँदैन, तर भगवानका अन्य नामबाट पूजा हुन्छ। त त्यो सेवा गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ त्यो प्राणको। ल हेर्नु त आज यहाँनिर सबै कुरा बताउनु भयो र भन्नुहुन्छ अब के सोध्ने इच्छा छ, कुनै पनि अप्ठ्यारोमा नपरेर कुनै पनि विचार नगरिकन तिमीले सोध भनेर यस्ता प्रकारले यहाँ भन्दै हुनुहुन्छ। अब अगाडि गएर व्याधाले कस्तो प्रश्न गर्दछन् अगाडि फेरि अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। अब भोलि अर्को भागमा तपाईँ हाम्रो भेट हुनेछ भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।